सर्नु न, हेलो यता बस्नु न, तेरि ऊ तिनजना गर्छ क्या त्यहाँ, उता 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 बस्नु न भन्छ। त्यो खलासी हो। हामीले खलासीलाई हेला नगरौँ, त्यो पाइलट खलासीहरू हाम्रो जीवन रक्षाका लागि दौडिरहेछन्। यस्तै हो, डिजिटल हरन आजभोलि आएको छ, यो हाम्रो प्रचलन अनुसार चलिरहेछ। एकजना नेता हुनुहुन्थ्यो, यस्तै धेरै मान्छे हुनुहुन्थ्यो, उहाँले भाषण गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् म भनेको यस्तो नेता हो, यदि मैले यो क्षेत्रबाट चुनाव जिते भने मैले यो ठाउँलाई यस्तो गर्नेछु, एकदम भाषण गरिरहनु भएको थियो। अनि त्यो भाषण गरिरहँदा नेताले माइक पायो भने फेरि धेरै लामो भाषण गर्छन् क्या। मैले यहाँको मेयर साहबलाई पनि बोलाएको थिएँ, अघि फोन गरेर, मेयर साहब म आएको छु, आउनु नि एकछिन भनेको, अफिस टाइम छ सर, म आउँछु भन्नुभएको छ। अनि भाषण गर्दै हुनुहुन्थ्यो, उहाँको लामो भाषण सुनेर एकजना दिदी, एकजना बहिनी, एकजना आमा, एकजना भाइ, एकजना दाई, एकजना बा गरेर एकजना दुईजना चारजना पाँचजना गर्दै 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 बाहिर निस्किरहेछन्। उहाँले देख्नु भएको छ मान्छे बाहिर गएको, उहाँले बोलिरहनु भएको छ, हेर्नुहोस् दुई चारजना मान्छे बाहिर गएर मलाई केही मतलब छैन, तपाईँहरू यहाँ बसेको मेरो असली कार्यकर्ता हो, यदि भोलि म यो क्षेत्रबाट चुनाव जितेँ भने भनिरहनु भएको थियो। त्यस्तो राम्रो जुङ्गा यार, त्यो जुङ्गावाला दाइ, दाइ नमस्ते दाइ, क्या दामी जुङ्गा यार तपाईँको है, बोकाको जस्तै टाइपको। दुई चारजना मान्छे गइरहनु भएको छ, हुँदा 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 यति धेरै मान्छे हुनुहुन्थ्यो, सारा मान्छे बाहिर गयो। नेताले लामो भाषण गर्यो भनेर रिस उठेर उहाँले बोलिरहनु भएको छ, हेर्नुहोस् दुनियाँ मान्छे बाहिर गएर मलाई केही मतलब छैन, तपाईँहरू दुई चारजना भनेको मेरो पकेटको कार्यकर्ता हो, मैले त्यो विश्वास लिएको छु भनेर फेरि लामो भाषण गरिरहनु भएको छ। त्यही दुई चारजना पनि उठेर गइगयो, गइगे मलाई फाँसे के माझा टोकेको के हेर्ने हो तिमीलाई भाषण सुन्ने हो भने पनि गयो। लास्टमा अन्तिममा एकजना मान्छे मात्रै बच्यो, त्यो नेताको भाषण सुन्ने एकजना मात्रै मान्छे बच्यो। अनि उहाँले भन्नुभयो, हेर्नुहोस् दुनियाँ बाहिर गयो, दुनियाँ कता गयो मलाई थाहा छैन, तपाईँ एकजना भनेको मेरो असली मान्छे रहेछ, यदि मैले चुनाव जितेर मन्त्री भयो भने तपाईँको शाखा सन्तानको ग्यारेन्टी म लिन्छु भनेर चर्को भाषण गरिरहनु भएको थियो। अनि त्यो एकजना मान्छेलाई भयङ्कर रिस उठेर जुरुक्क उठेर भन्यो, नेताज्यू म तपाईँको भाषण सुन्न बसेको होइन, म त साउन्ड सिस्टमवाला, साउन्ड सिस्टमवाला के कति बेला भाषण सक्नुहुन्छ अनि माइक लिएर घर जान्छु भनेर कुरेर बसेको साउन्ड सिस्टम हो। नेताहरू त्यस्ता भइसके, हामीसँग विश्वासघात गरिसके, हामी उहाँहरूप्रति विश्वासै लाग्दैन मलाई। मैले त्यही भएर गाई जात्रा लेखेको छु। सबैभन्दा पहिला थुइक्का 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 साइता लुच्चा फटा जाली भ्रष्टाचारीलाई दुई हात जोडी सलाम, इमान्दार सदाचारीलाई। हुन त आजकल यो देशमा इमान्दार भनेको खेत जोत्ने गोरु त हुन छाडे, धान फल्ने खेतलाई प्लटिङ गरेर फाले, हिस्सा खाइस भात। हरिओम तस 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 व्यङ्ग्य गर्छु, दुई चारवटा कान ठाडो पारेर बस्छ। कोही जान्छन् अमेरिका, कोही जान्छन् जापान, पान खानालाई किन जापान जानु पर्यो, त्यो जाबो त यहीँ पनि पाइन्छ, जसले जे जे भने पनि देश लुट्न त नेतै चाहिन्छ भनेर भनेको छु मैले। हो हो मात्र होइन हो, मैले दिदीको कुरा सुनिसकेँ, हेरिसकेँ यहाँबाट। हो ठिक त हो त। भ्रष्टाचार गर्नेको बङ्गारा झरोस्, भुँडीभित्र किरा परोस्, बागचौरमा कराउन आइपुग्यो गाउँले। पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाँडामा आए। मोबाइल पनि कत्रा हुन् गाँठे, झ्यालको पल्ला जत्रा, किन्दैनन् भने बाआमाको ज्यान खतरा। छोरीलाई स्कुटी, छोरालाई पल्सर, बाउ मलेसियामा छ, यता आमालाई भयो अल्सर। ल हेर्नुहोस् बजार, बजार हेर्नुहोस्, बजार स्कुटी हो त, हो त बाबु, कस्तो राम्रो दामी, के अलिकति भएको छ क्या भाइ है। ल भाइ तपाईँ त्यो यस्तो मेरो सपोर्ट गर्नुभयो, thank you होइन। तपाईँ त्यो आड नलाएर उभिनुहोस् त एकचोटि यता। ल यत्तिकै हो, यत्तिकै ल। यस राम्रो छ, यो खानुपर्छ नि भाइ, मैले अलिक गएर खाने हो नि। यो रक्सी भने भाइ कस्तो रहेछ नि थाहा छ? यो सबैलाई जानकारी होस् है। रक्सी।
भनेको कहिलेकाहीँ खाने हो के? रक्सी भनेको कहिलेकाहीँ, हप्तामा 7 दिन शनिबार बिहानदेखि है, तर कहिलेकाहीँ है। हान्दिनुमा के कति कति रुपियाँ होला हो क्या कडा मान्छे, दामी एकदम कस्तो राम्रो रमाइलो हो। ओके, ए बुवाहरू हुनुहुन्छ, मलाई लाग्छ